दर्शक महानुभाव, रोल्पाको माटोले जन्माएका सुल्पा टिमका तीनजना हस्तीहरूको बीचमा कसरी चर्कियो यति ठुलो विवाद, हेर्नुहोस्।
अनुहार पनि साइली दुरुस्तै थो भन्छन्, त्यो बच्चा त खिम्तेको भन्छन्, त्यो बच्चा त खिम्तेको भन्छन्।
हल्ला खल्ला साइली सबतिर भइरहन्थ्यो, कहिले काहीँ त घोपाङ्नी गइरहन्थ्यो, कहिले काहीँ त घोपाङ्नी गइरहन्थ्यो।
साथीहरू, यति बेला हामीसँग रोल्पाका तीनजना हस्तीहरू हुनुहुन्छ जसले रोल्पालाई गीत सङ्गीत कला क्रिएसनको हिसाबले चाहिँ देश विदेशमा चिनाउनको लागि अहम भूमिका खेलिराख्नु भएको छ। खास गरी पछिल्लो समय सुल्पा टिममा रहेर उहाँहरूले चाहिँ कला क्रिएसन गरिराख्नु भएको छ। रोल्पाको माटो, रोल्पाको हावापानीमा हुर्किएका तीनजना हाम्रा गौरव, हाम्रा रोल्पाली गहनाहरू हुनुहुन्छ। उहाँहरूसँग आज विशेष कुराकानी छ। तपाईँ भने हामीलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ सबै गर्नुहुनेछ, जिम्मा तपाईँलाई छ। बाँकी कुराकानी गर्छौँ हामी।
सुरुमा स्वागत छ सबैजनालाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ नि?
हजुर, आरामै छु।
व्यस्तता पनि बढिरहेछ होइन?
मलाई त डर लागिदिन्छ, यो के तङ्गाइदिनु भ्या यस्तो गरिरहेको टन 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 तानिदिन्छ।
तानिदिन्छ।
म नि घोपाङ सर पड्किन्छ त्यो।
फर्किन्छ।
अनि
होइन होइन होइन, पर्किन्न, सबै बस।
पड्किन्छ अरे कि।
किन पर्केलाई?
अनि त्यस्तो भन्दा भन्दै तारिदिन्छ, तिम्रो तारिदियो भने
हुन्न, केही हुन्न, सबै बस।
तिनजनै चाहिँ मर्छन् त्यसरी।
फेरि मऱ्यो नि एकचोटि मर्ने कि दुईचोटि मर्ने हो र?
बाँच्ने लाग्छ कि।
के गर्नु बाँच्ने हो यस्तो मान्छे?
अनि नानाले पाल्नुपर्छ त्यो।
पाल्यो नानालाई पनि पाल्ने।
अनि कसले मार्छ अहिले होइन?
बैरागी लग्यो भने होइन र।
अघि
अनि गुलिली पनि साथमा छ त घोपाङ सर, के हो?
बैरागीले के गर्ने? गुलिली
हजुर,
छ छन्ता, तर चरा मार्न पाएन रे अब त।
चरा नमार्ने प्रतिबन्ध लगाइसक्यो।
ला त छैनन् भो, पाप हुन्छ रे के।
अहिलेसम्म कति चरा मार्नुभयो हजुरले?
एउटा पनि मारेको छैन, सबै मारेपछि त हामीले खान्थ्यौँ नि, मारेकै छैन।
ल सुरुमा चाहिँ छोटो रूपमा परिचय दिनु, त्यसपछि हामी ट्याक्कै कुराकानी गरौँला। प्रतिभा सुनौला हजुरहरूको एकदमै यो खास भनौँ न सुल्पा टिमले चाहिँ धमाका मचाइरहनु भएको होइन, परिचय दिनुहोस्।
के दिने रे? परीक्षा दिने रे?
पढ्नु त पढ्यो मैले, परीक्षा दिनु फेरि पेपर छैन, कलम ए परिचय
परिचय, परिचय, आफ्नो नाम, थर, ठेगाना, बाउको, बाजेको,
हाम्रो घोपाङ सरको फेरि यो आवाजै यस्तो हो कि रुगा लाग्यो र?
स्वास्नीको।
रुगा पनि लाग्यो होला अब, सियान पनि आइदिन्छ। म यस्तै क्रिया बोल्छु के।
ए ल, नाम भन्नुहोस् सुरुमा, रियल नाम भन्नुहोस्।
रियल नाम
हजुर,
के हो?
नमस्ते। स्वदेश अनि विदेश अनि विश्वको जहाँ कुना कन्दराबाट हामीलाई हेरिराख्नु भएको छ, हाम्रो कुरा सुनिराख्नु भएको छ, सम्पूर्ण आदरणीय दर्शक, शुभचिन्तक, आदरणीय श्रोताहरू सबै सबैमा म अमर रोका मगर, मेरो घर चाहिँ सुनसरी गाउँपालिका सेरम 1 रोल्पा।
अनि हाम्रो सर
नमस्कार, म चाहिँ रविन्द्र सुनार। म चाहिँ यहाँको लोकल मान्छे, रोल्पा नगरपालिका वडा नम्बर 10 भवाङ घर हो। र उहाँहरू चाहिँ त्रिवेणी र सुनसरीबाट यो महोत्सवको अवसर पारेर आउनु भएको छ। गाउँपालिकाका साथीहरूलाई नगरपालिकामा स्वागत छ है।
नमस्कार नमस्कार नमस्कार। लोकल कुखुरा ब्रोइलर कुखुरा भने यो हो। हामी ब्रोइलर, हाम्रो खिम्ते सर फेरि लोकल। नमस्ते, म घोपाङ। सबैजनालाई नमस्ते छ। स्वदेश विदेशमा बस्ने हामी सुल्पा ग्रुपलाई माया गर्ने अनि मलाई घोपाङ भनेर माया गर्ने सबैजनालाई नमस्ते छ, स्वागत छ, सम्मान छ।
घोपाङ घरती होला नि?
घोपाङ घरती, घोपाङ घरती, घोपाङ जिएम भने हुन्छ, घरती भने हुन्छ, जे भने
घोपाङ जिएम होइन र?
घरती मगर।
हुन्छ। अनि मेरो नाम नन्दवीर घरती मगर, मेरो घर त्रिवेणी गाउँपालिका वडा नम्बर 1 करेटी। यो कस्तो ड्रेस लगाएको भनेर अन्यथा नलिनु होला, यो मेरो एउटा घोपाङको क्यारेक्टरको ड्रेस हो। उहाँहरूले लाउने भनेर अनुमति दिइसकेपछि मैले लाएर आएको हो।
घोपाङको क्यारेक्टरसँगै एउटा रोल्पाको मौलिकता लाई झल्काउने खालको पनि हो, होइन र?
हजुर, एकदमै हो, यो रोल्पाको हो है भनेर काठमाडौँतिर कहिले कसो यसरी लाएर हिँड्दाखेरि मान्छेले यहाँ मतलब हुँदैन, किनभने यहाँ अब गाउँठाउँमै यस्तै लगाउने चलन छ नि त, चल्ती यहीको भेषभूषा भएको भएर मतलब हुँदैन।
हो नि।
काठमाडौँतिर मान्छे पछि पछि लाएर हेर्छ कि, हेर्दै हिँड्दै गर्छ होइन। हामी उहाँले आफ्नो ड्रेस लगायो भने अमर सरले कुकुरले चाहिँ हेर्छ क्या, भुक्छ।
मान्छेले नहेरे मान्छेले नहेरे कुकुरले भोक्छ।
उहाँले आफ्नो ड्रेस लगाउनु भयो भने, मैले लगाएँ भने, जस्तै अरू साथीहरूले लगाउनु भयो भने चाहिँ मान्छेहरूको चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ।
यस हामी तपाईँहरूसँग सुल्पा टिमसँग एकदमै जीवन सङ्घर्षका कुरा, गीत सङ्गीतका कुरा, हरेक कुराहरू गर्न मन थियो। तपाईँहरूको प्रतिभा पनि धेरै सुन्न मन थियो, तर तपाईँको समय हाम्रो समय भनौँ न, अब सबैले चाहिँ एउटा व्यस्तता छ। रविन्द्र सर अब आफ्नो कर्मथलोतिर फर्किनु पर्ने हुन्छ, जन्मथलो पनि जानुभएको छैन, सिधै कार्यक्रममा आउनुभयो, यतै बस्नु भएको छ, गएर फेरि फर्किनुपर्छ। तपाईँको त्यस्तै, अमर सरको त्यस्तै, होइन?
हजुर,
त्यो हुनाले हामी छोटो कुराकानी गर्छौँ। सुरुमा चाहिँ प्रतिभाबाट जाउँ, अमर सरबाट जान्छौँ, नन्द सरबाट जान्छौँ। रविन्द्र सर कसले सुनाउनु भन्नुहोस् त?
अब जेठो पाटो पनि उही हो, अग्लो पनि हुनुहुन्छ होइन, अग्रज पनि हुनुहुन्छ,
हो, हामीभन्दा कालो नि हुनुहुन्छ।
उहाँ पनि जाओस्। अनि त्यसपछि हाम्रो यता
सम्मान गर्दै
रविन्द्र सरबाट जान्छ, त्यसपछि
म त पुरै बोलिराखेकै हो, म हजुरहरूकै सुन्न चाहन्छु आज चाहिँ।
होइन के बोल्नु छ र त्यस्तै त।
अब चाहिँ दाइलाई ल।
यो सुल्पा ग्रुपको टिमको कुरा र हामी सँगै रहँदै गर्दाखेरि आफ्नो व्यक्तिगत गीत भन्दा पनि सुल्पा ग्रुपको गीत गाऊँ। यो खास गरी हाम्रो टिम यो साइली भाका यो खास यो सोचे पनि थिएनौँ, ख्याल ख्यालमा त्यो टिम भएर यो पुरानो गीतलाई चाहिँ संरक्षण गरौँ भनेर गाउँदा गाउँदै अनि एउटा सुल्पाको प्रसङ्गले गर्दाखेरि खास चाहिँ हामी इन्द्रेणीमा जाने कुरो गइसकेपछि अब उताबाट यो टिमको नाम के हो भन्ने कुरा सोध्ने कुरा पनि भयो कृष्ण कँडेल दाइले। अनि मैले उकुस मुकुस हामी रविन्द्र सर र म सँगै बसेको थियौँ, के भन्ने होला के भन्ने होला भनिरहेको थिएँ। त्यसपछि बदलै छ्याप्प चाहिँ सुल्पा, त्योभन्दा अगाडि पनि सुल्पा सुल्पा भनिरहेको थियो हामीलाई। त्यो सुल्पाको प्रसङ्ग त्यो अलि धेरै भाइरल नै भएको थियो, कसो सुल्पा कालो भन्ने खास त्यो उसले कसो सुल्पा मैलो भनेर चाहिँ त्यो शब्द गर्नुभएको थियो।
प्रसङ्गवश जोडिएको नाम
अनि त्यसपछि योभन्दा पहिलेको चाहिँ अफिसियल भाका चाहिँ हामी रोचा पुन मगर युट्युब च्यानलमा फालेको थियौँ। धेरै दर्शकहरूले अब 20 लाखभन्दा बढीले चाहिँ माया गर्नुभएको छ। र सेकेन्ड चाहिँ सोही भाका फेरि मेरो अमर रोका मगर युट्युब च्यानलमा फाल्ने कोसिस गरेका छौँ, भाग 2।
भाग 2 भनेर होइन, शैली भाग 2
त्यसको चाहिँ अब लाख
कति पुग्यो त्यो? लाख पुग्यो?
क्रस 1.5 लाख जति
प्लस भयो। त्यसको एरेन्ज र म्युजिक एरेन्ज मैले आफै गरेको छु भने शब्द सङ्कलन चाहिँ रविन्द्र म अनि त्यसपछि सामूहिक सबै त्यसमा गरेका छौँ।
सामूहिक सबैको बगालै बसेर लेखेको।
गाउँछु भन्दै स्वीकारिदिनु होला। हे हाटको घडी साइली हाटैमा लेट भयो, वर्ष दिनको ठकानमा भेट भयो,
भेट भयो, वर्ष दिनको ठकानमा भेट भयो, वर्ष दिनको ठकानमा भेट भयो, वर्ष दिनको ठकानमा भेट भयो, दिनको ठकानमा भेट भयो।
वर्ष वर्ष दिनको थक नाच के लाटा
ए 6 महिनाको साइली लाहुरे भएको थिए, धन कमाउन
काला पर्गाको थिए, धन कमाउन काला पर्गाको थिए, धन कमाउन काला पर्गाको थिए, धन कमाउन काला पर्गाको थिए।
हे काले मामा साइली काला पर्गाको थिए, उता जाँदा यहाँ बच्चा पाएको, उता जाँदा यहाँ बच्चा पाएको थिए,
उता जाँदा यहाँ बच्चा पाएको थिए, उता जाँदा यहाँ बच्चा पाएको थिए।
थाहा छैन बड्डा
हे अनुहार पनि साइली दुरुस्तै थो भन्छन्, त्यो बच्चा त खिम्तेको हो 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 भन्छन्। बढी भयो क्या है?
ए हल्ला खल्ला साइली सबतिर भइरहन्थ्यो, कहिले काहीँ त घोपाङ्नी गइरहन्थ्यो, कहिले काहीँ त घोपाङ्नी गइरहन्थ्यो, कहिले काहीँ त घोपाङ्नी गइरहन्थ्यो।
हे खिन्टे भनी साइली दिन रातै रुन्थे के, म जाँदा त धोका नै ठुन्थे क्या, म जाँदा त धोका नै ठुन्थे क्या। रमाइलो मात्रै है, फेरि अन्यथा नलिनु होला।
एकदम। र इन्द्रेणीमा पनि सुल्पा ग्रुपले तहल्का पिटेको होइन। र अर्को कुरा एउटा खुसीको कुरा के छ भने धेरै एउटा टिम मिलेर चाहिँ यो मौलिकतालाई चाहिँ जोगाउन लागि पर्नु भएको छ होइन। सबै दर्शकहरूले साथ समर्थन गरिरहनु भएको छ, अझ गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ होइन। अब सुल्पा ग्रुपले यस्तै मौलिकतालाई चाहिँ जोगाइरहोस् भन्ने पनि हाम्रो कामना हो। अनि अमर सर त फेरि आफैमा एउटा बहुप्रतिभाशाली व्यक्ति पनि हुनुहुन्छ, एरेन्जर पनि आफै होइन, दोस्रो गायक पनि, सँगै सङ्गीतकार पनि।
सङ्गीतकार पनि।
हरेक यो कुराहरू एउटा भनौँ न रोल्पा जस्तो ठाउँमा चाहिँ यो सबै सम्भव चाहिँ कसरी भयो? हजुरको मेहनतलाई एउटा सम्मान गर्न लायक त छ नि मेहनत त होइन, तर पनि हुन्छ नि अब कसैलाई त आर्थिक कुराले पनि रोक्छ, अब हरेक कुराले चाहिँ रोकिरहेको हुन्छ नि त। र तपाईँले आफूले कसरी चाहिँ स्थापित हुन सक्नुभयो? चुनौती त थियो होला नि होइन?
चुनौती त थिए।
हजुर
गीत सङ्गीतको यात्रा धेरै लामो, लगभग बाल्यकालदेखि गीत सङ्गीत असाध्यै रुचाउने, गाउँले हिँड्ने गरियो।
हजुर हजुर
त्यसपछि अब गीत सङ्गीतभित्र यत्रो टाइम भइसकेपछि कमसेकम यो सङ्गीतको चाहिँ डक्टर चाहिँ हुनुपर्छ।
हजुर
यसको चाहिँ अब सर्भिसिङ, यसको चिज कहाँबाट आन्द्रामुनि कहाँ के हो त भन्ने हिसाबले मैले अध्ययन गर्नुपर्छ भन्ने हिसाबले लगभग यो मैले म्युजिकहरू पढिसकेपछि पढाइमा त म त्यति त होइन, तर चाहिँ सङ्गीतमा चाहिँ मैले चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ त्यो अठोट राखिसकेपछि एरेन्जहरू सिक्नुभन्दा अगाडि चाहिँ त्यो म्युजिक थ्योरिकलहरू धेरै कुराहरू पढ्नु पर्दो रहेछ।
हजुर
पढिसकेपछि यस यहाँसम्मको चाहिँ एउटा म्युजिक कुनै नयाँ गीतको चाहिँ एउटा म्युजिक बनाउनेसम्म भइयो। अहिले चाहिँ एउटा रोल्पामा जन्मेको मान्छे विगतमा त्यस आफूलाई पनि गर्व लाग्छ।
एकदम।
बनाउने मात्रै होइन, बनाइसक्नुभयो होइन। हाम्रो रविन्द्र सरको ढाङ्सी दमाङको हजुरले नै गरेको होइन, त्यो नबोलो दाजु कुमार होइन सर।
नबोल्दा
अनि मेरो कुरेली खरीबोट, अनि मेरैको कुरा गर्ने मेरो पञ्चे बाजा कहाँ हो तिम्रो घर होइन, अनि अन्य अझै थुप्रै गर्नुभएको छ,
कुरेली खरिबोट
आफ्ना गीतहरू।
आफ्ना गीतहरू पनि थुप्रै छन् होइन, धेरैको गर्नुभएको छ।
रविन्द्र सर, तपाईँ त अब आफ्नो कर्म क्षेत्रतिर पनि फर्किनु पर्ने होला, हामी अलि रोकै राखेका छौँ होइन। लगभग अब हामी अन्तिममा छौँ। अब धेरै कुराहरू गर्न मन थियो, तर त्यो चाहना हुँदाहुँदै पनि हामी सबैलाई चाहिँ अब सबैको मन चाहिँ भनौँ न एउटा सबैको आफ्नो समयको महत्त्व बुझिदिनुपर्छ भन्ने हिसाबले पनि हामी थोरै थोरै कुराकानी गर्ने प्रसङ्गमा छौँ। अनि के छ सुल्पा ग्रुप टिमबाट अब केही नयाँ आउँछ फेरि मौलिकपनले समेट्ने खालको?
कर्मथलो फर्किने म मात्रै होइन, हामी सबै फर्किने हो। तर अब आज जन्मथलो यसो प्रस्थान गर्न पर्यो।
आज जन्मथलो।
त्यसपछि सुल्पा ग्रुपको सामूहिक प्रस्तुति अब केही समयमा आउला, किनभने अस्ति भर्खरै मात्रै लालमाया भन्ने गीत हामीले विशेष गरेर माघे सङ्क्रान्तिमा मगर गाउँहरू, गुरुङ गाउँहरू अथवा चाहिँ यो माघे सङ्क्रान्ति मान्ने समुदायमा चाहिँ नाच्ने हिउपे अथवा ह्याम्पे भन्ने गीतलाई चाहिँ केसरी घरती मगर र निमशीतल घरती मगरको व्यवस्थापनमा हामीले बजारले दिइसकेका छौँ। त्यही भएर अब दिएको दिइ गरिराख्नको लागि पनि पैसा छैन, पैसा चाहिन्छ, लगानी चाहिन्छ होइन।
रुपियाँ चाहिन्छ है,
त्यसो भएको हुनाले केही समय त हामी त्यस्तो सोचमा छैनौँ, तर पनि वार्षिक रूपमा एक दुईवटा सामूहिक प्रस्तुति चाहिँ हामी दर्शकलाई दिइरहने भन्ने हाम्रो
कुराकानी छ है त।
अलिखित सम्झौता उद्घोष छ, त्यसरी जोडिने भन्ने कुरा छ।
एपिसोडहरूमा लाइभहरूमा त हामी आइहाल्छौँ, विशेष गरी कहिलेकाहीँ चाहिँ।
जोडिने कुरा छ। अहिले ठ्याक्कै त्यस्तो तयारी चाहिँ छैन, तर हामीले चाहिँ अब सामूहिक गर्दाखेरि रोल्पाकै रापती सेरोफेरोकै बजारमा नआएका, बाहिर नआएका भाकाहरू खोज्ने, सङ्कलन गर्ने र त्यसलाई थोरै धेरै नबिगारिकन हल्का फुल्का परिमार्जन गरेर दर्शकलाई दिने भन्ने कुरा हो। त्यसैले अहिले त्यस्तो ठ्याक्कै तयारी त छैन, तर व्यक्तिगत गीत सङ्गीतहरूको विषयमा हामीले गरिराखेकै छौँ, सबैजना लागिरहेकै छौँ भन्ने कुरा हो।
यस।